राइट टु इन्फर्मेसन एक्टलाई को सदुपयोग गर्दै 21 अप्रेल 2021 को दिन एउटा पत्र आरटीआई को पत्रचार गरेको थियौँ। अनि पत्रचारको त्यो आरटीआई को एन्सर हामीले प्राप्त गरिसकेपछि अहिलेसम्म 880वटा घर पास भएको अनि त्यो घरहरू कुन कुन वार्डमा कति कति पास भए त्यो क्रमैले तपाईँहरूलाई म बताउन चाहन्छु। 3 नम्बर वार्डमा 8वटा घर, 4 नम्बर वार्डमा 3वटा घर, 5 नम्बर वार्डमा 8वटा घर, 7 नम्बर वार्डमा 9वटा घर, 11 नम्बर वार्डमा एउटा घर, 13 नम्बर वार्डमा एउटा घर, 14 नम्बर वार्डमा 5वटा घर, 15 नम्बर वार्डमा एउटा घर, 16 नम्बर वार्डमा एउटा घर, 17 नम्बर वार्डमा 18वटा घर, 18 नम्बर वार्डमा 17वटा घर, अनि 19 नम्बर वार्डमा एउटा घर, 20 नम्बर वार्डमा एउटा घर, 24 नम्बर वार्डमा 3वटा घर, 27 नम्बर वार्डमा 2टा घर, 28 नम्बर घरमा 3वटा घर, 29 नम्बर वार्डमा 8वटा घर, 30 नम्बर वार्डमा 4वटा घर, 31 नम्बर वार्डमा 27वटा घर, 32 नम्बर वार्डमा एउटा घर, अनि प्रमुख वार्ड 23 नम्बर वार्डमा 117वटा घर पास भएको छ। अनि त्यो 23 नम्बर वार्डको खुलासा म तपाईँहरूलाई यो जति पनि वार्डमा घरहरू पास भए, कसरी कटमनी खाए, कसरी भाइ भतिजावाद भए, कसरी भ्रष्टाचार भए, यसको खुलासा म तपाईँहरूलाई उदाहरणको रूपमा एक दुईवटा नामहरू पनि पढेर सुनाउँछु। वार्ड नम्बर 23मा 117वटा घर पास भएकोमा कटमनी कसरी खाए, भाइ भतिजावाद कसरी भयो, भ्रष्टाचार कसरी भयो, पार्टीको प्रमुखको हैतैसी आफ्नो मान्छेले मात्रै कसरी घर पायो भन्ने कुरोमा तपाईँहरूलाई यहाँनिर म यो खुलासा गर्न चाहन्छु। यो त हाइलाइट गरेको कपी छ यहाँ। र यो वार्ड नम्बर 23मा समीर लोहार सर्वसम्पन्न व्यक्ति जसलाई घर पास गरिदिएको छ। समीर लोहारले मात्रै घर पाएन, उहाँको आमाको नाममा पनि घर पास भएको छ, उहाँको बाबाको नाममा पनि घर पास भएको छ। एउटै परिवारमा 3जनाले घर पाएको छ। तर 23 नम्बर वार्डको अन्य डिजर्भिङ जसले घर पाउनु पर्ने उनीहरूले घर पाएन। अनि अर्को वार्ड नम्बर 23 को रविन्द्र प्रधान जो सरकारी कर्मचारी हुन् अनि उहाँको श्रीमती प्रमिला प्रधान पनि सरकारी कर्मचारी हुन्, उनीहरूले पनि घर पास भए। किनभने प्रमिला प्रधान भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी मोर्चाको त्यो वार्डको सभापति हो र सभापति भएको कारणले गर्दा रविन्द्र प्रधानको नाममा घर पास भयो। समीर लोहारको नाममा, उहाँको आमाको नाममा, उहाँको बाबाको नाममा किन घर पास भयो भन्दाखेरि 23 नम्बर वार्डको पार्षदिका अथवा चेयरम्यान तिनताकका उनीहरूको राइट ह्यान्ड मान्छेले 3वटा घर पास भयो अनि यहाँबाट कटमनी खाइएको छ। अनि वार्ड नम्बर 17मा योगेश राईले को नाममा पनि घर पास भएको छ, किनभने सकुन गुरुङ चाहिँ उहाँको आमा हुन्, आमा चाहिँ त्यो वार्डको सभापति हो। र यसरी आफ्नो प्रजातान्त्रिक मोर्चाको झन्डा बोक्नेले मात्रै घर पाएको छ। अन्य झन्डा बोक्ने, अन्य सर्वसाधारण, अन्य कोही आफ्नो मान्छे नहुनेहरूले चाहिँ घर नपाउनु नगरवासी, दार्जिलिङ नगरवासीले अब सोच्नुपर्छ। यही हो नयाँ विचार, नयाँ सोच, यही हो प्रजातन्त्र। दार्जिलिङको नगरवासीहरू, सचेत नगरवासीले अब सोच्नुपर्छ। एउटै वार्डमा अरू 1 नम्बर, 2 नम्बर, 6 नम्बर, अरू 12 नम्बर कतिवटा वार्डमा त घरै पास भएन, तर 23 नम्बर वार्डमा मात्रै 117 घर पास हुनु भनेको अन्य नगर वार्डहरूमा चाहिँ यसरी हेलचेक्राइ गर्नु, अरू वार्डहरूलाई हेलचेक्राइ गर्नु, यो कुरो चाहिँ बुझ्नुपर्छ। किनभने 117 घर पास हुनु चाहिँ त्यति बेला चाहिँ त्यो वार्डको चाहिँ वार्ड पार्षदिका चाहिँ के थियो भनेदेखि दार्जिलिङ नगरपालिकाको चेयरम्यान थियो। अनि नाना र भाइ मिलेर दार्जिलिङको नगरपालिकाको नाममा बर्मा लुटाइ भएको छ। यो खुलासा गर्न चाहन्छु। यसरी आरटीआई गरेका छौँ हामीले, यति कपीहरू छ हाम्रोमा, यी तपाईँहरूलाई हामीले ढाँटेको होइन, यी हाम्रोमा कपीहरू छ, यो हाम्रोमा दस्तावेज हो, यो हाम्रो दस्तावेज हो, सरकारले दिएको इन्फर्मेसन हो, हामीले झुट बोलेको होइन। र यस्तो त कति घटनाहरू भएको छ। तपाईँहरूलाई हामी प्राइमेरी एजुकेसन, प्राइमेरी टिचरको भ्याकेन्सीमा, भोलन्टियर टिचर्सको भ्याकेन्सीमा मात्रै एउटै घरको परिवारले मात्रै 17-17 जना घरको परिवारले भोलन्टियर हाई स्कुलमा नियुक्ति पाएको छ। यही हो सुशासन, यही हो शान्ति, यही हो विकास। आफ्नै घरको, आफ्नै नातागोताको मात्रै विकास हुनु चाहिँ सम्पूर्ण पहाड दार्जिलिङको विकास हुनु हो।
हाम्रो प्रश्न छ, नयाँ सोच नयाँ विचार लिएर आउने पार्टीहरूलाई। अनि हामी दार्जिलिङलाई सुव्यवस्थित बनाउँछौँ, शान्ति बनाउँछौँ, विकसित बनाउँछौँ भन्ने जुन उहाँहरूले योजनाहरू बताउनु हुँदैछ, हामी प्रश्न गर्छौँ विमल गुरुज्यू, प्रशासन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हुँदाखेरि बनाएको स्ट्यान्ड, दुईटा स्ट्यान्ड बाहेक उनीहरूले के बनायो? उनीहरूको नगरपालिकामा अध्यक्ष हुँदाखेरि नाना भाइ र प्रजातान्त्रिक मोर्चाको साथीहरूले दार्जिलिङ नगरवासीको निम्ति के बनायो हामीलाई बताओस्, हामी बताओस् न, यसरी डाटाहरू राखेर बताओस् न, हामीले यो बनायो त्यो बनायो भनेर बताओस् त। तर बनाएको नाममा भ्रष्टाचार बाहेक केही गरेन, न्युपोटिजम बाहेक केही गरेन, कटमनी खानु बाहेक केही गरेन। आज दार्जिलिङभन्दा अग्लो बिल्डिङ बनाएको छ आज एउटा व्यक्तिले। आज एउटा व्यक्तिको कारणले गर्दा, एउटा पार्टीको कारणले गर्दा दार्जिलिङको बदनाम भएको छ। यो बदनामी मेटाउनको निम्ति आज तपाईँ र मैले फेरि एकपल्ट मौका आएको छ यो 27 फेब्रुअरीको दिन। र 27 फेब्रुअरीको दिन सुयोग्य हिजोको अनुभव राखेर दार्जिलिङको नगरपालिकालाई, नगरवासीलाई सुव्यवस्थित बनाउन, ट्राफिक होस्, पार्किङ होस्, धेरैवटा कामहरू, पानीहरू, धेरै धेरै समस्याको निदान गर्ने सुयोग्य व्यक्ति हाम्रोमा पेम्बा छिरिङ ओलालाई हामीले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको, चेयरम्यानको दार्जिलिङको 2022को 27 फेब्रुअरीको चुनावको निम्ति हामीले उहाँलाई चेयरम्यानको अनुहारको रूपमा, दार्जिलिङको फेसको रूपमा हामीले उभ्याएका छौँ। र उहाँको सुयोग्य र एउटा इमान्दारीलाई दार्जिलिङको नगरवासीले कदर गरेर अनि विमल गुरुङको त्याग र तपस्यालाई पनि तपाईँहरूले कदर गरेर 27 फेब्रुअरी दिन एकपल्ट छातीमा हात राखेर नरिवलको बोटको चिन्हमा भोट हाल्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास त छ। अनि हामी चाहन्छौँ, हिजो तपाईँहरूलाई थाहा छ 2017को त्यो दिन अनि 2020को त्यो दिन सम्झिनुहोस्। यहाँनिर नगरवासीहरू, दार्जिलिङ पहाड तराई डुवर्सको मान्छेहरू बोल्नसम्म पनि हम्मे हम्मे थियो। तर विमल गुरुज्यू जुन दिन पहाड फर्केर आए अनि आज सुशासन शान्ति फर्केर आएको छ। उहाँले हरेक मान्छेलाई बोल्ने अधिकार दिएको छ र आज सबैले बोल्नु पाएको छ। आज प्रत्येक वार्डमा हेर्नुहोस्, 4जना 5जना 8जना जस्तो क्यान्डिडेटहरू प्रतिद्वन्द्वीको रूपमा उत्रेको छ। योभन्दा ठुलो प्रजातान्त्रिक जित अरू कसैको, प्रजातन्त्रको जित अरू कसैको हुँदैन। यो प्रजातन्त्रको जित ल्याउन, गणतन्त्रको पुनर्बहाली गर्न आज हाम्रा गोर्खा जनमुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष विमल गुरुज्यूले आज ठुलो भूमिका निभाउनु भएको छ। र यसोसले हामी चाहन्छौँ दार्जिलिङवासीले, दार्जिलिङको नगरवासीले, किनभने आज भारतवर्षको सबै राज्यले उत्तर प्रदेशको चुनावलाई हेर्दैछ। उत्तर प्रदेशको चुनाव हेरेर चाहिँ दिल्लीको 2024 को इलेक्सन चाहिँ के हुन्छ भनेर चाहिँ अड्कल गर्दैछ। र 27 फेब्रुअरी हुने दार्जिलिङ नगरपालिकाको चुनावलाई लिएर सम्पूर्ण गोर्खा जातिले दार्जिलिङले मात्र होइन, कालिम्पोङ, खरसाङ, डुवर्स, तराई, मिरिक सबैले दार्जिलिङको सचेत वर्गलाई, बुद्धिजीवी वर्गलाई, शिक्षाविदहरूलाई हेरिरहेको छ दार्जिलिङको नगरवासीले कसलाई भोट दिन्छ भनेर। किनभने यो हाम्रो आउने भविष्य निर्माण गर्ने हो। किनभने हाम्रो राज्य सरकारसित एउटा चुक्ति भएर हामी आएको, पर्मानेन्ट पोलिटिकल सोल्युसन गरिदिन्छौँ हामी भनेर हामीले त्यो आधारमा चाहिँ राज्यको सरकारसित एउटा सम्झौता गरेर आएका छौँ। र नगरवासीले, दार्जिलिङको नगरवासीले 27 फेब्रुअरीमा गोर्खा जनमुक्ति मोर्चालाई भोट दिएर बोर्डर गठन गर्नुभयो भनेदेखि पर्मानेन्ट पोलिटिकल सोल्युसनको राज्य सरकारसित अनि केन्द्र सरकारसित एउटा ढोका, एउटा डायलग ओपन हुनेछ। यो डायलगको निम्ति पनि हाम्रो दीर्घमियादी समस्याहरू, धेरैवटा समस्या छ दार्जिलिङ पहाडको निम्ति, दार्जिलिङ सहरको निम्ति, सुन्दरीकरण, ट्राफिक समस्या, हेल्थ, पानी, विभिन्न विभिन्न के अरे फायर ब्रिगेडको धेरैवटा धेरैवटा समस्याको समाधान छ। हिजो मात्रै हामीले हाम्रो पार्टीको मेनिफेस्टो जारी गर्यौँ, लोक कल्याण घोषणापत्र भनेर हामीले एउटा घोषणापत्र जारी गरेका छौँ। त्यसमा 23वटा बुँदाहरू छ दार्जिलिङ नगरवासीको निम्ति के कस्तो योजनाहरू लिएर आउने भन्ने कुरोमा। र यसरी हामी चाहन्छौँ यो भाइ भतिजावाद, कटमनी अनि भ्रष्टाचार गर्ने दलहरूलाई टाढो राखेर, यिनीहरूलाई सत्तादेखि बाहिर राखेर दार्जिलिङमा सुशासन, शान्ति र सुव्यवस्थित दार्जिलिङ बनाउनको निम्ति हामी फेरि पनि अपिल गर्दै अनि यी मिडियाका मार्फत, इलेक्ट्रोनिक सोसियल मिडियाको मार्फत हाम्रो एक दुई दिनमा अर्को फेरि पानी र सिन्टेक्सको करोडौंको घोटाला छ र यो पानी र सिन्टेक्स वितरणको करोडौंको घोटालाको हामी एक दुई दिनमा खुलासा गर्नेछौँ। अब जनता सचेत भएर कुन कुन वार्डमा कति कति घरहरू कसको निम्ति पास भए र आजसम्म किन बनिएनन्, टोयलेटहरू पास भएका छन्, कतिपय ठाउँमा टोयलेट बनिएका छैनन्, त्यो कुरो चाहिँ अब सचेत नागरिकहरू अघि आएर नगरपालिका अफिसमा गएर उनीहरूले यो विषयमा आफ्नो अधिकार खोज्ने हामी अपिल पनि गर्छौँ। आज नडराइकन निडर निर्भीक भएर अघि आउनुहोस्। हामी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि हामी तपाईँहरूको साथमा छ। अब दार्जिलिङमा हेला होचो, दार्जिलिङलाई हेला होचो हुनु हुँदैन। नेपालले भोलि देख्छ भने दार्जिलिङ आज देख्छ भनेर दार्जिलिङलाई त्यतिको मान्ने दार्जिलिङ एउटा गरिमामय इतिहास थियो। किन दार्जिलिङ कलकत्ता ब्रिटिसहरूको क्यापिटल कलकत्ता हुन्जेल दार्जिलिङ चाहिँ भारतको समर क्यापिटल हो। भारतलाई समरमा दार्जिलिङबाट सञ्चालन हुन्थ्यो। यस्तो गरिमामय इतिहास थियो। यहाँनिर विभिन्न देशका राजाहरू शिक्षा अर्जन गर्न आए, विश्वका पर्यटकहरू यहाँ आउँछन्, चिया उद्योगहरूको धेरैवटा यहाँनिर हाम्रो प्राकृतिक सम्पदा, मानव सम्पदाहरू छ। आज यसले फस्टाउने मौका पाएको छैन। हाम्रोमा थुप्रै थुप्रै यस्तो योजनाहरू छ, जुन योजनाहरू हामी बिस्तारै बिस्तारै रूपमा दार्जिलिङको त्यो पुरानो गरिमामय इतिहासलाई फेरि पुनः स्थापित गर्नको निम्ति हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ, वचनबद्ध छौँ र त्यति बेला मात्रै हाम्रो वचन, हाम्रो प्रतिबद्धता, हाम्रो कटिबद्धता सफल हुनेछ जति बेला सुयोग्य व्यक्तिहरू चेयरमा बस्नेछन्। जस्तै पिटी ओला जस्तो सरहरू जस्तोलाई हामीले चेयरम्यानको रूपमा हामीले बोर्ड गठन गर्नमा मद्दत पुर्यायो भनेदेखि काल दार्जिलिङको अवश्य विकास हुनेछ। र यसरी नै गोर्खा जनमुक्ति मोर्चालाई तपाईँले 27 फेब्रुअरीको दिन नरिवलको बोटको चिन्हमा आफ्नो बहुमूल्य भोट दिएर विजय गराउने अपिल गर्दै एक दुई दिन बाद फेरि पानी र सिन्टेक्सको भ्रष्टाचारको घोटालाको खुलासा गर्नेछौँ। त्यतिन्जेलको लागि तपाईँहरू धैर्य साथ एकमुष्ट भएर विमल गुरुङज्यूको हात बलियो बनाउने आह्वान गर्दै म यतिमै आजको यो पर्दाफासको हामी
दाजु, यो कुन अवधिमा भएको होला यो अलिकति यो?
यो 4 वर्षभित्र।
यो चाहिँ यो विगत 4 वर्ष यो अन्तरालकोमा भएको भ्रष्टाचारको पर्दाफास हो।
जस्तो तपाईँले भने राज्य सरकारसित सम्झौता गरेर आउनुभएको, that means के हो?
अनि यो आरटिआई
गोर्खाल्यान्डलाई सम्झौता गरेर तपाईँहरू राज्य सरकारसित
हामीले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दैछौँ।
के within the state, within the state?
हजुर, एउटा कुरो याद गर्नुहोस्, सेन्ट्रल र स्टेट मिलेर पर्मानेन्ट पोलिटिकल सल्युसन उहाँहरूको के छ त्यो हामी विचार गर्छौँ। किनभने पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि राज्य सरकारले यो दार्जिलिङ म्युनिसिपालिटी चुनावपछि वार्ता बोलाउँछु भन्नुभएको छ। त्यो वार्ताको टेबलमा गएर हाम्रो डिमान्ड राख्नेछौँ।
जस्तो त्यो स्टियरिङ कमिटी अहिलेसम्म गठन भएको छैन नि, त्यो के कसले ल्याएको?
होइन, स्टेरिङ कमिटी गठन गर्ने निर्देश त राज्य सरकारले दिएको छ। त्यसको पछि त लगत्तै दार्जिलिङ चुनावको घोषणा भयो। अहिले कोड अफ कन्डक्ट लागिरहेको छ। 2 तारिक मार्च काउन्टिङ हुन्छ र काउन्टिङको बादमा यो स्टेरिङ कमिटी हाम्रो ड्राफ्ट गर्ने, पिपिएसको ड्राफ्ट गर्ने, हाम्रो के अरे हामीले सेमिनार राख्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको ठुलो एउटा योजना छ।
मजाले कुरा गर्नु
कार्यशाला राखेर पिपिएस माथि हाम्रो विद कन्स्टिट्युसन संविधानविदहरू, शिक्षाविदहरू, धेरै समाजशास्त्रीहरूलाई राखेर हामीले सबैभन्दा राम्रो पिपिएसको ड्राफ्ट बनाउने हाम्रो योजना छ अनि त्यसमा हामी लागि परेका छौँ। यो इलेक्सन कोड अफ कन्डक्ट सकेपछि हामी त्यसमा जानेछौँ।
आरटिआई कहिले गर्नुभएको थियो? अन्त रिस्पोन्स कहिले?
21 अप्रेल 2021 मा
21मा गर्नुभएको थियो है। यो रिस्पोन्स तपाईँलाई कहिले आएको थियो यो आरटिआईको रिप्लाई?
या 2-3 महिना
2-3 महिना अगाडि आएको थियो।
हजुर, पहिला नै तपाईँले किन घोषणा गर्नु भएन? अहिले
रिसर्च गर्नु पर्ने टाइम
होइन, यसको चाहिँ यत्रो ठुलो काण्ड छ है, हामीलाई यसको एक एकवटा डाटा कलेक्सन हामीले फिल्ड भिजिट गर्नुपर्छ, कसले पायो पाएन।
यो इलेक्सनको मुखमै
उहाँहरूले चाहिँ हामीलाई दिएको मात्रै छ नि यहाँ रुखसम्म के फाउन्डेसनसम्म, तर कसले रुखसम्म बनायो, कसले फाउन्डेसनसम्म गर्यो, कसले कति घर बनाएको छ कि छैन, पैसा आएर पनि घर बनिएको छैन। अझ अर्काको घरमा अर्को मान्छे लगेर फोटो खिचेर घर पास गरेको कुराहरू पनि छ यहाँ। सबै खोज्नु हामीलाई 2-3 महिना टाइम लाग्यो। सबै कुरो आज फुल हामीलाई तयारी भइसकेपछि आज हामीले खुलासा गर्ने मौका पायौँ र यो खुलासा गर्ने चाहिँ हामीले भोटको लागि गरेको होइन है, जनताले आफ्नो अधिकारको सहयोग उपयोग गरोस्, आएको अधिकारको आफ्नो अधिकार चाहिँ जनताले पाओस्।
जनहितको लागि।
यसरी झन्डा बोक्ने, आफ्नै चम्चागिरी गर्ने, आफ्नै वरिपरिको सभापति, प्रेसिडेन्ट, सेक्रेटरीहरूको आफन्तलाई मात्रै घर दिने चलन चाहिँ बन्द हुनुपर्छ। जो डिजर्भिङ छ, जो जसलाई घर चाहिन्छ उनीहरूले पाओस्, जमिनमा घर बनियोस्, बिल्डिङमाथि चाहिँ घर नबनियोस्, यो हाम्रो चाहिँ चाहना हो, हाम्रो इच्छा हो।